हजुर, लगभग अब तपाईँहरूकै उम्मेदवार, भाजपा उम्मेदवार है, तपाईँहरूको पार्टीको उम्मेदवार नवीन राईले जित हासिल गर्ने प्रबल सम्भावनाहरू देखिसकियो। त्यसपछि अहिले जनसमर्थकहरूको सडकमा ओर्लिएर हर्षोल्लास पनि मनाइरहेछ, विशेष के भन्न चाहनुहुन्छ?
विशेष गरी त नि अब यहाँ सबैभन्दा मेन कुरो चाहिँ बङ्गालमा जुन प्रकारको एउटा शासन परिवर्तन हुने थियो त्यो सबैभन्दा ठुलो कुरो हो। बङ्गालमा 15 वर्षको जुन चाहिँ एउटा मान्छेलाई एउटा ताण्डव मचाएर राजनीति गरेको थियो त्यो सबै खतम भयो। अनि त्यो सँगसँगै जोडेको आज पहाड तराई डुवर्समा शासन चलाउने व्यक्तिहरूको अघि जुन प्रकारको एउटा अन्याय अत्याचार पुलिसको भएमा प्रेसराइजमा अघि सँगसँगै यहाँको करप्सनले सीमा नाघिसकेको थियो। जल मिसनको घोटालादेखिको लिएर शिक्षा घोटालादेखिको लिएर यहाँको अमृतको घोटालादेखि लिएर यहाँको आरएडिएफको पिएमजेको सबैको घोटाला देखेर सबै कुरोहरूलाई यो देखेर आज जति पनि मेरो बाहिरबाट जो बेङ्गलोरमा होस्, दिल्लीमा होस्, आज चेन्नईतिर होस्, चाहे अरू अरू प्रान्तमा दिल्लीतिर बसेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ काम काज नपाएर पढेर लेखेर एकदमै डिप्राइभ भएका जति पनि हाम्रो छोराछोरीहरू जसले चाहिँ योपालि एकदमै उहाँहरू आएर 100% भोट हालेका छन्। सबैभन्दा ज्यादा क्रेडिट उहाँहरूलाई जान्छ, किनभने उहाँहरूले जुन भोगेका छन् देश विदेशमा बसेर आज उहाँहरूले जुन एउटा आफ्नो एउटा भोगाई सहेका छन्। अनि पहाड तराई डुवर्सको जनताले पनि यो चिजहरू भोगेर जुन एउटा सहेका छन्, यो यसको विरोधमा आज मान्छेले भोट हालेका छन्, यसको विरोधमा। किनभने मैले अस्ति भनेको थिएँ, जुत्ता हेरेर नाचेको छौ तिमीहरू, अब हामी मुद्दा हेरेर नाच्छौँ, बुझ्यो नि। जुत्ता हेरेर त हिजोको दिनमा नाचेको छौ नि भयङ्कर डरलाग्दो, अब मुद्दा हेरेर चाहिँ अब हामी नाच्नुपर्छ। किनभने भारतका गृहमन्त्री अमित शाहज्यूले भनेका कुराहरू अब पुरा हुन्छ। अनि यो पुरा गर्नुलाई नै हामी गोर्खा जनमुक्ति मोर्चा लागेर आज मादरी हाटमा पनि मेरो क्यान्डिडेटले 20,000 भन्दा ज्यादा लिड गर्यो, बुझ्यो नि। त्यसले गर्दा आज हामी लागिरहेको छौँ धेरैभन्दा धेरै। अब दार्जिलिङको हामीलाई भए टेन्सन थियो र अलिअलि गर्दै अब अहिले लिड हुँदैछ। अवश्य हामी विजय हुन्छौँ। अनि विजय भएपछि हजुरहरूलाई फेरि पनि हामी यो प्रेस माध्यमद्वारा एउटा तपाईँहरूलाई भन्नेछौँ।
दाजु, बङ्गालमै अब सरकार बीजेपीले सरकार बनाउने लगभग तय भइसक्यो। अब बङ्गालमा बीजेपी सरकार आएपछि तपाईँहरूले बारम्बार भनिरहेछ यदि बङ्गालमा सरकार आएपछि चाहिँ गोर्खाले न्याय पाउँछ, के पक्का?
म अमित शाहजीले तल सुकुनामा आएर भन्नुभएको मैले भन्दै आएको थिएँ र मैले भन्दै जाँदाखेरि सबैले भन्थ्यो बिमल गुरुङले ढाँट्यो छल्यो भन्थ्यो, तर अमित शाहज्यू आफै खुदै आएर तल सुकुनामा आएर बोलेपछि चाहिँ मलाई पनि एक प्रकारको ढोकाइ भयो कि होइन, मैले त अहिलेसम्म ढाँटेको त छुइनँ। जनताले आज विभिन्न राजनीतिक नेताहरूले चाहिँ मैले ढाँट्यो भनेर भ्रममा फैलायो, तर अमित शाहज्यू खुदै आएर चाहिँ अब म यहाँको पोलिटिकल समाधान गर्छु भनेर उहाँले बाचा गरेर जानुभएको छ। त्यसकै फलस्वरूप आज सम्पूर्ण पहाड तराई डुवर्सले हामीले यो उहाँहरूलाई एउटा जिताएको।
दाजु, तपाईँले भर्खरै भन्नुभयो, बारम्बार तपाईँले यही कुरा गर्यो, मुद्दामा नाच्ने विपक्षी राजनीतिक दलहरू, हामी चाहिँ मुद्दामा नाच्छौँ। अब तपाईँहरू मुद्दाकै कुरा गर्नु पर्दाखेरि तपाईँहरू 2007मा त अलग राज्य गोर्खाल्यान्ड निर्माणको लागि आउनु भएको थियो, यो अलग राज्य गोर्खाल्यान्ड नै हुन्छ कि अब भाजपा अब बङ्गालमा सरकार आउँदैछ?
हामीले भनेका छौँ, हेर्नुहोस्, अब चाहिँ अब पहाड तराई डुवर्समा 15 वर्ष खेला हो भनेर राजनीति गर्ने, अब चाहिँ पक्का खेला हुन्छ। यहाँ चाहिँ दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा जुन प्रकारले हामीलाई पुलिस प्रशासन लगाएर हाम्रो छोराछोरीहरूको लिटोसम्म लगेका छन्, बुझ्यो नि, घर कुर्की गरेका छन्, यो जम्मै कुरो चाहिँ आज हामीलाई हृदय भन्छ, बुझ्यो नि।
होइन, फेरि अमित शाह
अब चाहिँ हामी यो चिजको लागि हामी कुरा गर्छौँ।
अहिले
अनि हाम्रो छोराछोरीमाथि फल्स स्टेटको एक्जाम गरेका छन्, यो माथि चाहिँ हामी कुरा गर्छौँ। हामीलाई अमृतको जल योजनाको स्किम 250 करोडभन्दा पनि ज्यादा अमृतको प्रोजेक्ट आयो, यो कहाँ गयो कता गयो? यो चिजको लागि 1600 करोड रुपियाँ आज जल मिसनको पैसा आयो, यो पैसा खालि ट्याङ्की बनेको छ, पाइप बसेको छ, पानी आएको छैन। यसको सबै निगरानी अब हामी सुरु गर्छौँ।
होइन, तपाईँले विकासको कुरा गर्नु, मुद्दामाथि मुद्दा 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 अब मुद्दा के रहन्छ?
मुद्दा त हेर्नुहोस्, हामीले भने हाम्रो पोलिटिकल, हामी हेर्नुहोस्, मैले हिजो पनि भने हामीले बेस्ट अफ the best संवैधानिक व्यवस्था, नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई लिएर आज गर्छु भन्ने उहाँहरूले वचन दिएको छ। यो आधारमा आधारित छु।
होइन, फेरि अमित शाहज्यूले भनिसक्नु भएको छ राज्य विभाजन नभइकन गोर्खाहरूलाई अर्कै न्याय दिने भनेर भनेको छ होइन।
यो चिजमा हाम्रो इन्टरलोकेटरले सर्वे गर्नुभएको छ, दुई ताल सर्वे गर्नुभयो।
यसमा
अब थर्ड टाइमको सर्वे पनि उहाँले रिपोर्ट तयारी गर्नुभयो। अब होम मिनिस्टर अफ इन्डियालाई पुटअप हुन्छ। Then after कुन प्रकारले कस्तो प्रकारले उहाँले एउटा संवैधानिक व्यवस्था उहाँले आधार बनाउने हो, त्यो आधारमा हामी
होइन, साथमा त तपाईँहरूले सुरु गर्दाखेरि राजनीति सुरु गर्दा त अलग राज्य गोर्खालाई नै भनेर गर्नुभएको थियो नि, तपाईँहरूले मुद्दा त अलग राज्य गोर्खालाई नै पक्रिनु भएको थियो नि।
भन्नु। अलग राज्य त हाम्रो ढुकढुकी हो नि भाइ। तिमीहरूले त्यहाँ हामीलाई त्यो प्रकारले नगराउ न। हामी आज हेर्नु जुन प्रकारको हाम्रो विजय छौँ, विजय भएर आज जुन प्रकार खुसी छौँ नि, त्यो खुसी त हुनु देऊ, त्यो खुसी त हुनु देऊ। तर तिमीहरूले आज किन चाहिँ हामीलाई हरेक च्यानलले भाइ, हरेक च्यानलले हामीलाई सबै थाहा छ, सबै च्यानलले थाहा छ के कस्तो प्रकारले रणकौशल गर्नुभयो यति दिनसम्म। 2017देखिको 2026सम्म हामी कति साह्रो एउटा यहाँनिर हामी सहेर बसेका छौँ। 2017देखि यताको 3.5 वर्षको एउटा हाम्रो जुन एउटा विस्थापित जिन्दगीसँग बादमा त्यहाँबाट आएपछि है 5 वर्षको यात्रा कस्तो झेलेका छौँ। त्यो झेलाइमा धेरैभन्दा धेरै दुखाइ पीडा सहेर पनि हामी तिमीहरूसँग अङ्कमा गरेर काम गर्यौँ। त्यसको फल आज एकछिन त हाँस्नु दियो होइन, यही चिज हामी चाहन्छौँ।
तर अब
दाजु, यो लास्ट क्वेसन एउटा चाहिँ अब बङ्गालमा बिजेपी बङ्गालमा आइसक्यो है, हाम्रो त मुद्दाहरू धेरै छ, 11 गेट छ, हाम्रो बिपिएस छ, हाम्रो त्यो फर्स्ट प्रायोरिटी तपाईँले
त्यही भित्र आउँछ 11 जनजाति विथ 244A 6 schedule अनि 396 मौजा अन्तर्भुक्तको विषयहरूमा यो विषयमा इन्टरलोकेटर सर्वे गरेका छन्। जम्मै कुरो त्यही भित्र आउँछ।
तपाईँहरूको पार्टीबाट फर्स्ट प्रायोरिटी केलाई दिनुहुन्छ?
हेर्नुहोस्, हाम्रो त मेन कुरो संवैधानिक व्यवस्था बेस्ट अफ the best, अघि जिटिआरको मोडलमा बेस्ट अफ the best संवैधानिक व्यवस्था हुनुपर्छ अनि पहाडमा इडी सीबीआई लागू हुनुपर्छ। यो चाहिँ एकदम हाम्रो
के
फर्स्ट प्रायोरिटी उहाँलाई।
एकदम फर्स्ट प्रायोरिटी
इडी र सीबीआई लाग्छ दाजु?
लाग्छ, लगाउँछौँ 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 एनी how, बुझ्यो नि, एनी how.
त अहिले हालैमा अब यो दाल, भारत दालको एउटा घोटालामाथि पनि एउटा यहाँनिर प्रश्नहरू उठिरहेको छ नि, यो माथि पनि तपाईँ।
दाल मात्रै छ, दाल मात्रै छ। भाइले पानीको कल देखेन, कलमा पानी नआएको देखेन, ट्याङ्की बनेको छ आज त्यहाँ पाइपै जोडेको छैन, आधार कार्ड निकाल्यो उठायो सबैको बिल थाप्यो, पानी आएको छैन। यसमा हुनु हुँदैन। 1600 करोड भनेको मामुली हो सेन्ट्रल गभर्मेन्टको पैसा। सोच्नुहोस् त, हामीलाई 600 करोड पैसा दिँदैन, हामीलाई कस्तो कस्तो ब्लेम लाग्यो, 1600 करोड रुपियाँ, बुझ्यो नि। त्यसले गर्दा यो चाहिँ सीबीआई जाँच हुनुपर्छ, इडी जाँच हुनुपर्छ। यही, धन्यवाद, नमस्कार।